बटरमेयर भन्ने ठाउँमा आइपुग्यौँ। हामी चाहिँ अहिले यो वाटरफलमा छौँ यतिखेर चाहिँ। हल्ला धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। घिन्ताङ घिन्ताङ घिन्ताङ।
Last train, yeah. Can't miss the last train.
Last train.
Last train. Last train to
Last flight.
Clearly marked in the unlikely event that the situation.
Good morning, guys. So today's the day of us going to Lake District. It's like 5:45 and Mom's still here. Mommy? Good morning.
Morning.
Did you sleep well?
No, it's too soft. The bed is too soft.
The view is so nice with the sun. Atsu, that was wow. It feels like we're in a safari. Huh, there's a sunrise. Atsu. Sunrise होइन, राम्रोसँग सुत्न सक्दैन म त, उठेको उठ्यो भयो। The view is so nice here. River को sound पनि कस्तो राम्रो। Okay guys, so we'll see you when we're on our way.
Buttermere.
Oh. Mommy, oh. Mommy, are you excited?
Hello. Yes. I can see a lot of waterfall.
Mom's a huge fan of waterfalls.
I love nature.
She is Mother Nature. Yeah, we're gonna see lakes as well. Yeah.
हामी चाहिँ बटरमेयर न्युल्यान्ड
Buttermere.
कस्तो खालको बाटो?
अब कस्तो बाटो हो यो त? यता रहेछ।
के अरे?
Lamb.
उता।
Oh my god.
Oh my God.
So many babies, eh?
होइन, कति धेरै सानो सानो बेबी भेडाको बच्चाहरू, एउटाको जुम्ले जुम्ले के प्रायःको चाहिँ सबै के कति धेरै हो आमामा है बच्चाहरू के
भेडाको वुल रहेछ क्या त, टाँसेको होइन हेर्नु न ड्याडी,
कति धेरै। घाम लाग्छ आज चाहिँ लकिली।
भेडाको टाँसेको।
आज चाहिँ हो भेडा हेर, भेडै भेडा पुरा डाँडैभरि भेडा। वेल्स पनि यस्तै देखिएको थियो है, यहाँ पनि यस्तै छ। घाम लाग्छ आज चाहिँ लकिली एकदम। हिजो चाहिँ एकदम पानी परेको थियो। Please drive slowly. यता राख्नु गाडी है यहाँ।
जहाँ आउँछ त्यहीँ राख्नु।
ल हामी चाहिँ बटरमेयर भन्ने ठाउँमा आइपुग्यौँ।
त्यही फलो गर्दै
यो बटरमेयरको चाहिँ खोला रिभर बटरमेयर
ए पछि जाने हो यो विन्टरमा त। ए यहाँबाट चाहिँ त्यहाँ जाने रहेछ बस है, यहाँबाट जाने रहेछ क्या।
सिनियर अर्थोडक्स।
हामी यहाँ होइन अहिले कोक माउथ होइन, हामी यहाँ कोकर माउथ।
कोकरमा
अब कहाँ जाने हामी?
ए हो हामी
यता चाहिँ क्याम्पिङ यो टेन्टहरू चाहिँ राख्ने ठाउँ रहेछ। यो चाहिँ दामी रहेछ यो ठाउँ चाहिँ बरु। यहाँ चाहिँ होल डे कार पार्क चाहिँ 5 पाउन्ड ओन्ली क्यास। झरना माथिबाट चाहिँ पानी चाहिँ झरना चाहिँ आएर यही लेकमा खस्यो।
Mom's
फ्रेस लेक रहेछ नि त हो, फ्रेस वाटर लेक, किनभने यहाँ चाहिँ माथिबाट पानी बगेको चाहिँ हामी देख्छौँ आएको।
मलाई चाहिँ जाडो भएको।
जाडो भएछ, जाडो जाडो भएछ। यो त यो पानी अब यति ठुलो धेरै पानी चाहिँ फ्रेस पानी यताबाट बगेर यो कहाँ जाने रहेछ यो पानी?
अरू लेकहरूमा होला नि,
अर्को लेकमा जान्छ होला है।
वाटरफलहरू पनि हुन्छ,
ओ my God, यहाँ त पुल पनि रहेछ नि त, काठे पुल,
ब्रिज। त्यहाँ बस्नु म फोटो।
ब्रिज। ल।
पानी यताबाट तल तालमा बग्छ। हामी चाहिँ अहिले यो वाटरफलमा छौँ यतिखेर चाहिँ। वाटरफल के वाटरफल हो यो? यो बटरमेयर वाटरफल है, बटरमेयर लेकमा चाहिँ मान्छेहरू चाहिँ स्विमिङ गर्दैछ। एकजना देखेँ मैले स्विमिङ गरेको यस्तो चिसो पानीमा। अनि अर्को चाहिँ ओ उता आउँदैछ अर्को चाहिँ। ल हेर, यस्तो चिसो पानीमा कसरी स्विमिङ गर्यो होला हो। आमामामा। हामी चाहिँ यो लेकको चाहिँ छेउछेउै यताबाट यता माथि चाहिँ माथि पनि छ जाने बाटो चाहिँ अलि ठाडै उकालो रहेछ। त्यसले गर्दा चाहिँ उता डाँडातिर चढेर तल झर्ने होला। हामी चाहिँ यो लेकको दाहिने साइडबाट छेउछेउै यो हिँड्दैछौँ। हेरौँ कहाँ पुग्दो रहेछ। अब यहाँ चाहिँ इन्टरनेटले चाहिँ राम्रोसँग काम गर्दैन, केही हेर्न मिल्दैन। अब मान्छेहरू कता कता हिँडेछ, मान्छे जता हिँड्छ त्यतै जाने हो। यस मजा आइरहेको छ। मलाई त यो लेक चाहिँ फेवाताल जस्तो लाग्यो हो। यो माथि चाहिँ यताको माथि यो टक्क डाँडा काँडा देख्दाखेरि माथिको चाहिँ यता पानी फेवातालको सिनारी जस्तो। यो बटरमेयर लेकको चाहिँ जङ्गल फोरेस्ट, पुरा सल्लाहको रुखहरू छ यहाँ, सल्लै सल्लाह।
Forest.
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
नाचेको खिच्नु न, नाचेको खिच्नु न, नाचेको खिच्नु न।
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। घिन्ताङ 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 घिन्ताङ। ल खुसी भइछ नि हाम्रो गृहमन्त्री चाहिँ आज चाहिँ।
है।
यो फोटो खालि फोटै फोटोको मात्रै पिर छ।
Hello, there's a footpath down there. त्यहाँबाट जानु न।
अब हामी चाहिँ यो बटरमेयर लेक चाहिँ घुमफिर गरेर यो अब त माथि गयो भने चाहिँ निकै टाइम धेरै लाग्छ जस्तो छ। त्यसले गर्दा चाहिँ हामी चाहिँ अब यो पारी देखेको बाटो छ, कार पार्कमा गएर हामी चाहिँ अब यो
Amble side. Amble side जाने हो।
एम्बल साइडतिर चाहिँ हामी चाहिँ जाँदैछौँ।
Amble. अनि त्यहाँबाट चाहिँ Windermere.
त्यहाँबाट Windermere
Mere.
त्यहाँबाट अब हेरौँ कता कता हुन्छ।
त्यहाँबाट चाहिँ
अब त्यो पारी पारी बाटोबाट त्यहाँबाट गयो भने कति माइल पो देखाइरहेको थियो अघि, 9.5 माइल कि 12.5 माइल त्यस्तै कति। हामी चाहिँ यो बटरमेयर लेक चाहिँ घुमियो। अब यहाँबाट चाहिँ हामी अर्को ठाउँतिर जाँदैछौँ। यो उकालोमा हिँड्नलाई चाहिँ क्या बास्ना आयो पर्फ्युम है, सित्तैको पर्फ्युम। पुरा यहाँ चाहिँ गाई गोरुको चाहिँ मलमूत्रहरू चाहिँ गनाउँदैछ, बास्ना आउँदैछ। ल यो डाँडा काँडा यहाँ चाहिँ यहाँको चाहिँ यो चाहिँ चर्च रहेछ यहाँको।
फेरि यता फोन गर्नु।
यता ल ल यो Run run थकाइ लाग्यो है।
Run run run.
ओ भेडा। हामी चाहिँ अघि त्यो देखेको त्यो वाटरफल त्योभन्दा यता त्यो डाँडाको चाहिँ हामी चाहिँ लगभग तलतिरसम्म गयो। माथिको चाहिँ हाइकिङ रुट पनि छ, देखिन्छ माथि पुरा डाँडाको चाहिँ त्यो माथि पुरा त्यो हाइकिङ रुट पनि देख्न सकिन्छ।
चना खानुहुन्छ?
अर्को साइडतिर चाहिँ घुम्न जाने भएकोले हामीसँग टाइम भएन, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो माथितिर गइएन। एनिवे एकदमै दामी ठाउँ रहेछ। अब हामी चाहिँ यहाँबाट चाहिँ नेक्स्ट डेस्टिनेसन उहाँ छ है त्यहाँ।
केसमै गयो।
यो लेक डिस्ट्रिक्टमा यो माइनिङ म्युजियम थुप्रै ठाउँमा रहेछ यो, र त्यो मध्येमा यो एउटा हो। र यो जुन ब्लास्टिङहरू गरिन्छ यो माइन बनाउने ठाउँ पनि हो जस्तो लाग्यो मलाई। अब हामीसँग समय नभएको भएर यहाँ चाहिँ हामी चाहिँ भित्र गएर हेर्न अलिकति भ्याइएन। जे होस् दामी छ। अब हामी यहाँबाट चाहिँ एम्बल साइडतिर चाहिँ जाँदैछौँ। एम्बल साइडमा गएर एकैछिन घुमफिर गरेर यो यतिखेर चाहिँ हामी एम्बल साइडको कार पार्कमा आइसकेका छौँ। खोला यो माथि रहेको घर, यो अचम्मको घर छ यो खोलाको ठ्याक्क माथिपट्टि। र यहाँ चाहिँ यो हेर्दाखेरि चाहिँ दामी देखिएको छ, यो चाहिँ युनिक। र त्यस्तै काठमाडौँको ठमेल अथवा पोखराको लेक साइड जस्तै यहाँ चाहिँ यो बाहिर पुरा बसेर अब बियरहरू खाने, अब चिया कफी होइन, मजाले दामी ठाउँ। यतिखेर हामी विन्डरमेयरमा आइसकेका छौँ। अब यहाँ एकैछिन घुमफिर गर्ने हाम्रो कार्यक्रम रहेको छ। यो चाहिँ क्रुजको टिकट 3 बजीबाट 4 बजीको होइन हाम्रो, सो ठिकै हुन्छ।
The yellow one?
You want to go to Lakeside?
Yeah.
Okay. So next one out is 2, 4, sorry, 3.
Yeah, it's a 3.
Sorry, I'm totally wrong.
So which one is this one?
It'll be the 3 o'clock, yeah, and it'll be from Pier 1 up there.
Yeah. Pier 1.
All right, and you've got the timetable there. And there's your receipt.
Thank you very much.
Okay, thank you so much.
All right.
ल हामी चाहिँ पियर 1मा क्रुजमा जाँदैछौँ। क्रुजमा lake side Windermere lake cruise. So हामी यहाँबाट गएर यो yellow, oh my god, lake side pier जाने, लेक साइड पियरमा गएर त्यहाँ बस घुम्ने अनि फर्किने, फेरि त्यहीबाट आउने रहेछ है।
यो यहाँ जानु।
ओके, जाउँ पियर 1मा।
Not now.
Why not now?
अर्को चाहिँ यो चाहिँ
अनि यो गएको चाहिँ छैन, यो गएपछि हाम्रो आउँछ नि।
यो चाहिँ गएर कुन हो पियर 1? उता हो नि सानो हामी।
यो होइन?
Next one.
No, that is Pier 1.
I think this is the one. गएर बसाउनु दियो भने।
Return adult lake side return. एकजनाको चाहिँ 1850। हामी चाहिँ पियर 1मा चढ्ने। ओ my God, कति लामो लाइन हो। 3 6 बजे। Okay, here we are going. कता जाँदैछौँ हामी अहिले?
Lakeside.
लेक साइड माथि जाने है, माथि,
No.
माथि जाने।
All right, yeah, not so bad, yeah.
Captain Moore.
Yeah, busy trip this one, but be fine. It's all right, skip season tickets, all right, yeah.
All right, yeah.
Last train, yeah. Can't miss the last train.
Last train, last flight.
Last train to Clarksville.
Last flight. Okay, we are going top.
Clearly marked. In the unlikely event of a situation arising, please remain calm and seated and follow the
लगभग हामी यो बोटमा चढेको 35 मिनटपछि चाहिँ हामी यो लेक साइडको फेरीमा चाहिँ आइपुग्यौँ।
It has been lived on for hundreds of years, but the current dwelling, visible through the trees, is around
र हामी चाहिँ यहाँ तल चाहिँ हामी झर्दैनौँ। यहाँ चाहिँ एकदमै राम्रो ठुलो एक्वेरियम छ भनेर भन्दै थियो त्यहाँ टिकट काट्ने ठाउँमा, त्यो काउन्टरमा। र यहाँ यो एक्वेरियम हेर्न लाग्यो भने टाइम यही बोट फेरि फर्किएर अब यसलाई कुर्दाखेरि टाइम धेरै लाग्ने भएको हुनाले हामी चाहिँ फर्किँदैछौँ फेरि।
We are northbound to Bo'ness and will be arriving in around 35 minutes.
35 मिनटमा पुग्नेछ हामी है।
25
35, 35। लेक साइडबाट कुन ठाउँ रे हामी चाहिँ?
उता उठेन सेल्फी त होइन, मन पर्दैन सेल्फी।
ल ऊ त्यहाँ रहेछ नि त हामी बसेको जस्तो घर,
पढ
पड रहेछ नि त, ऊ समुद्र पड।
As we sail along the lake, we'll point out things of interest along the way.
यहाँबाट चाहिँ हामी चढेको अहिलेको destination चाहिँ 35 minutes,
But for those wanting a more in-depth commentary, we have a guidebook available called Cruise on Windermere, and this delves into Windermere's flora and fauna, as well as giving a bit more background on see along the shoreline.
35 minutes आउने, 35 minutes जाने, 10 minutes यहाँ रोक्ने गर्दाखेरि 90 मिनट्स टुर,
Actual colour.
लगभग 90 मिनट टुर पछि जाँदा 35 मिनट्स, आउँदा 35 मिनट्स, 10 मिनट्स चाहिँ यहाँ चाहिँ स्टप धेरै छ, मान्छेहरू चाहिँ झर्ने चढ्ने। जस रमाइलो हावा चलेको छ, एकदमै लामो यो लेक चाहिँ। ल जे होस्, आजको चाहिँ घुमाइ चाहिँ दह्रो भयो। हामी चाहिँ अघि यो हेरियो यो पोइन्टबाट हिँडेको, यताबाट यसरी गएर लेक साइड गएर लेक साइडबाट चट्टै फेरि यो पहेँलो पहेँलो रुख हुँदै यहाँ घुमेर आएको। यो विन्डरमेयरबाट lake side 35 minutes, 10 minute break रोकियो, त्यहाँ चाहिँ स्टप भयो, त्यहाँबाट फेरि return Windermere 35 minutes, 90 minute tour. Yes. Hello ladies, कस्तो भयो टुर? फाइन, फन, रमाइलो, जाडो भयो, रमाइलो भयो, जाडो भयो, इन्ट्रेस्टिङ टुर भयो। ल अब जाऊँ है, अब है बिस्तारै। अझै मान्छेहरू जाँदा लागेको। टेम्पो पनि देखियो हो यहाँ चाहिँ। टुक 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 टुक।
आजलाई भने यति नै। भोलि बिहानै हामी स्कटल्यान्ड एडिनबर्गतिर हामी घुम्न जाँदैछौँ।
Botanical garden अनि
See you on next video. Bye.
ओह मान्छे, गुडनेस, आज चाहिँ वेदरले खत्तम बनायो। हामी चाहिँ लुत्रुक्क पानीले लुत्रुक्क भिजेको अवस्था।
खत्तम भयो नि आजको टुर, खत्तम भयो, खत्तम भयो आजको चाहिँ एडिनबर्ग क्यासलको चाहिँ टुर चाहिँ। एडिनबर्ग क्यासलको चाहिँ टुर चाहिँ सम्झना लायकको भयो।